अचानक आएको बाढीले नारायणपथमा अत्यन्त खतरा गरी, ल हेर्नुहोस् ल। यो अवस्थामा आइरहेको छ जुन चाहिँ हामीलाई नै भिजाउला जस्तो छ। यहाँ निकै गहिरो नै छ होला सायद मेरो विचारमा। र आज धरानका विभिन्न ठाउँमा आएको बाढीको दृश्यहरू देखाउनेछु म। आँखा बढेको छ, सर्दु यसरी उर्लिएको छ अहिले। विजयपुर उकालो जाने बाटो यो चाहिँ यसपटकको बाढीले चुटाउने रहेछ भन्ने कन्फर्म भयो। नगरपालिकाले बेवास्ता गरे, फलामे पुल बने पनि तपाईँको स्टिलकै पुल बने पनि केही हुनेवाला छैन यहाँनिर। र यो विजयपुर आउने बाटो चाहिँ यो काटिँदैछ। यो भालु खोलाको पाइप हो, यो खानेपानीको पाइप। यहाँनिर आएर ढुङ्गा ठोक्यो भने के हुन्छ त हालत, होइन? र यो यहाँनिर चाहिँ एउटा समयमै यसलाई सिधा खोला बगाउन सकिएन भने यतातिरबाट त तपाईँको ठुलो क्षति विजयपुरमा हुन सक्ने सम्भावना रहेको छ। होइन र?
तपाईँको यो यहाँ वर्षै पछि यस्तै हो हजुर, वर्षै पछि अलिकति बनाउने कार्यक्रम हुन्छ, वर्षा सकिएपछि फेरि वर्षा सुरु भएपछि सेम यस्तै प्रब्लम हो।
है? सम्पूर्ण दर्शकमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ र तपाईँ अहिले देखिरहनु भएको छ यो कुनै खोला होइन, यो नारायणपथको ड्रेन हो। अहिले बाटो यस्तो भइरहेको छ। ल हेर्नुहोस् है, नारायणपथको यो ड्रेनको अवस्था यस्तो छ अहिले। यहाँबाट जाने हो। ल राजेश दाई, ल यसरी नारायणपथको ड्रेन यो अवस्थामा छ र तपाईँले हेरिरहनु भएको छ। अहिले गाडीहरू आउजाउ गर्न निकै गाह्रो भएको अवस्था छ। अचानक आएको बाढीले नारायणपथमा अत्यन्त खतरा गरी, ल हेर्नुहोस् ल, पुरा बाटो चाहिँ अहिले यस्तो छ। यो चाहिँ खिच्ने हो कि? दर्शक महानुभाव, यो चाहिँ धनकुटे रोडमा नारायणपथको ड्रेन। यहाँ हेर्नुहोस् है, डरै मर्दो रिङ्गटै लाग्ने गरी यस्तो खतरा गरी बगिरहेको छ है। ल हेर्नुहोस् त, यहाँ अत्यन्त डेन्जर खोला, सडकमा खोला बग्यो धरानमा यति ठुलो वर्षा एकैछिनमा। यहाँले देखिरहनु भएको छ। यो नारायणपथको ड्रेन समयमै नबन्दाखेरिको यो एउटा समस्या भन्नुपर्छ। र यहाँ पर एउटा गाडी त्यो अवस्थामा आइरहेको छ जुन चाहिँ हामीलाई नै भिजाउला जस्तो छ। यहाँ निकै गहिरो नै छ होला सायद मेरो विचारमा। र आज धरानका विभिन्न ठाउँमा आएको बाढीको दृश्यहरू देखाउनेछु म र तपाईँलाई यो जानकारी दिनेछु। यो ग्रिन टीमा चाहिँ राम्रो छेकिएछ अहिले, खतरा गरी बाढी आएको छ। यहाँलाई यो जानकारी गराउँदै अब तपाईँहरूलाई अर्को ठाउँ लाँदैछु फेरि, कहाँ कस्तो भयो, के छ अवस्था भन्ने कुरा। र यहाँबाट चाहिँ ठ्याक्कै रोडै रोड बग्ने गर्छ जुन तपाईँले देखिरहनु भएको छ। र योसँगै अरू ठाउँतिर पनि म तपाईँलाई देखाउनेछु, मसँगै रहनु होला।
दर्शक महानुभाव, तपाईँलाई जुन अघि मैले देखाएँ, जुन चाहिँ भनेको कहाँ हो भन्दा नारायणपथको ड्रेनबाट बगेको पानी धनकुटे रोड जलमग्न र आज निकै ठुलो आरिघोप्टे पानी पऱ्यो धरानमा र त्यस पछाडिको अहिलेको यो अवस्था जुन देखिरहनु भएको छ तपाईँहरूले, विशाल पानी पऱ्यो र अहिले खोलाहरूमा बहाव बढेको छ, सर्दु यसरी उर्लिएको छ। अहिले यो पावर ब्रिजदेखि मुनिको यो दृश्य, यो वर्षकै सायद यदि ठुलो पहिलो पटक पानी आएको हुनुपर्छ। अत्यन्त गतिलो पानी परेको म यहाँलाई जानकारी गराउँछु। आज यहाँ पानी पर अहिले रहेको छ, तर पनि बाढी चाहिँ निकै गजबको आएको छ अहिले। यो दृश्य अहिले यस्तो हो यो र सर्दु हाइड्रो पावर यतातिर छ र मितेरी पुल सुन्दर देखिएको छ। यसरी अनएक्सपेक्टेड अत्यन्त ठुलो बाढी आयो भने यो क्षेत्रमा निकै जोखिम छ, किनभने यो माथिल्लोपट्टिको पार्कमा बाँधेर अथवा त्यो जुन खालको एक प्रकारले गर्नुपर्ने हो त्यो हुन सकिरहेको छैन। यो जोखिम हुन सक्छ भन्ने मलाई लाग्छ र यहाँ मितेरी पुलको पनि यसपटक व्यवस्थापन गर्ने, त्यसलाई केही गर्ने भन्ने कुरा थियो, तर पनि त्यत्तिकै भएको छ। तपाईँलाई आज यतातिर लान्छु, जुन चाहिँ पार्कमा बाढी आएपछिको अवस्था अलिकति आज थोरै पानी पऱ्यो, निकै गजबको नै पानी पऱ्यो र यसले गर्दाखेरि पनि तपाईँलाई आज नारायणपथबाट सिधै यो ठाउँमा ल्याइपुऱ्याएँ र यहाँबाट तपाईँलाई जानकारी गरिरहेको छु जुन अहिले मितेरी पुलको यो पछिल्लो अवस्था र यहाँनिर यसरी पानी परेको बगिरहेको छ, बाढी निकै गजबले नै आएको छ अहिले। आज यो दृश्य डरलाग्दो गरी सधैँ बाढी आउने, तर यसपटक यो पहिलो बाढी सामान्य आएको छ र यहाँबाट अरू तपाईँलाई थोरै जानकारी अरू ठाउँको पनि दिनेछु म। मसँग रहनु है त। सम्पूर्ण दर्शकमा फेरि पनि तपाईँलाई स्वागत गर्दै अर्को ठाउँ आइपुगेँ म। श्रम संस्कृति पार्कको बाढीको अवस्था देखाएँ, अब भने तपाईँलाई यता सेउतीको बाढीको अवस्था देखाउँदैछु। सेउती खोलामा यो जुन माथिबाट आएको पानीको जुन छ नि पाइप, भालु खोलाबाट आएको पाइपको अवस्था यस्तो छ। र अब म तपाईँलाई यता लिएर जाँदैछु यहाँनिर, यहाँ अहिले बगाइसकेको अवस्था छ। यहाँ बल्ल तरियो है यो अलिकति एउटा। र यो विजयपुर उकालो जाने बाटो यो चाहिँ यसपटकको बाढीले चुटाउने रहेछ भन्ने कन्फर्म भयो। नगरपालिकाले व्यवस्था गरे, फलामे पुल बने पनि तपाईँको स्टिलकै पुल बने पनि केही हुनेवाला छैन यहाँनिर। र यो विजयपुर आउने बाटो चाहिँ यो काटिँदैछ। यहाँ हेक्का राख्नु होला नगरपालिकाले। 14 नम्बर वडाले हेक्का राख्नुपर्ने के पनि देखियो भने यो भित्ता झऱ्यो भने यायोखा मार्गको धेरै ठुलो क्षति हुन सक्ने सम्भावना छ। यायोखा मार्ग उच्च जोखिममा छ भन्दा फरक पर्दैन। र अर्को कुरा भनेको चाहिँ यो तपाईँले देखिरहनु भएको छ, यो भालु खोलाबाट आएको खानेपानीको पाइप बग्दैछ है, ढिलो चाँडो बग्दैछ। र यो भित्तामा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो भित्ता चाहिँ हानियो र यो भित्ता झऱ्यो भने यायोखा मार्ग र विजयपुरको निकै ठुलो क्षति हुने सम्भावना छ। तपाईँलाई मैले यो जानकारी गराएँ आज। र यसो भन्दै म फलामे पुलतर्फ अगाडि बढ्दैछु। जान सकिँदो सकिँदैन थाहा छैन, तर यो भलिबल ग्राउन्ड यो हिजो हेर्नुहोस्, यतातिर एउटा खोलै आइरहेको छ भने यो खोलाले यो भित्ता हान्दाखेरि के हुन्छ भन्ने कुरा हो। यो खोलाले यो भित्ता हानिसकेपछि त विजयपुर भत्किने कन्फर्म भयो। एउटा तपाईँलाई जानकारी गरौँ, यदि समयमै वडाले यहाँ माथिल्लोपट्टि ग्याबिन जाली लगाउन सकेन र नगरले गर्न सकेन भने यसपटकको बर्खामा सेउतीले ठुलो क्षति गर्दैछ। तपाईँलाई यो आज जानकारी गराएँ, किनकि यो भित्ता हान्ने सम्भावना प्रबल बढेको छ। यहाँबाट खोला भित्तामा हानिएको छ, हेर्नुहोस् है यस्तो छ। अहिले फेरि यसो भनिरहँदा छुच्चो भइन्छ हामी है। ल हेर्नुहोस् त, यहाँ भालु खोलाबाट आएको पानीको पाइप कसरी छ। यहाँ ठुलो ढुङ्गा ठोकियो भने के यो भालु खोलाको खानेपानीको पाइप सुरक्षित हुन्छ? र अर्को कुरा, यहाँ सामान्य सानो फुट्यो र पानी यो पसेर गयो भने ट्याङ्कीमा कति सफा पानी खाइँदो रहेछ भन्ने कुरा पनि आउँछ।
र धरान उपमहानगरपालिका 14 नम्बर वडा कार्यालय र धरान उपमहानगरपालिका समयमा गम्भीर हुनुपर्ने जरुरी देखिन्छ। यो भित्ता झर्यो भने विजयपुर सकियो भने भन्दा पनि फरक पर्दैन, किनकि यो भलिबल ग्राउन्डदेखि माथिल्लोपट्टि भित्तामा यत्रो पानी यसरी गइरहेको छ। ग्याबिन जाली लगाएर यसलाई प्रोटेक्सन गर्न सकेन भने यसले ठुलो जोखिम निम्त्याउने देखिन्छ। दर्शक महानुभाव, खोलाको निकै ठुलो बहाव नै यतातिर आइरहेको छ यो माथिको पहिरोले गर्दा। र मैले भनिरहनु पर्दा तपाईँहरूलाई तितो लाग्ला अथवा आज यो भैरव बाङ्लाले चाहिँ छुच्चो तरिकाले भिडियो बनायो, छुच्चो तरिकाले रिपोर्टिङ गर्यो भन्ने लाग्ला। प्लिज तपाईँले यो नसोचिदिनु होला, किनभने अत्यन्त जोखिमपूर्ण तरिकामा यहाँनिर चाहिँ ग्याबिन जाली लगाएर खोलालाई डाइभर्ट गर्न सकेन भने कन्फर्म विजयपुरको यायोखा मार्ग उच्च जोखिममा छ यतिखेर। र यो विजयपुर डाँडा पनि अस्तित्वमा नरहन सक्छ। यो तल्लोपट्टि यो ठुलो भिड भएर माथि पञ्चकन्या मन्दिरसम्मको भिड देख्दा कस्तो होला तपाईँले आफै सम्झिनुहोस् त। यो कुरा म तपाईँलाई जानकारी गराउँछु। पानी निकै गतिलो आएको छ। अब हामी यहाँबाट पारी तर्छौँ र फलामे पुल जान्छौँ हामी। ल हेर्नुहोस्, यस्तो छ है दर्शक महानुभाव, तपाईँलाई भनिरहनु पर्छ, समयमै सुसूचित गराउनु पर्छ। हामी सञ्चारकर्मीको जिम्मेवारी र दायित्व पनि हो। र यहाँ पर देखिएको यायोखा मार्ग जुन चाहिँ यो भलिबल ग्राउन्डदेखि पल्लोपट्टि धरान 14 नम्बर वडाले पनि हेर्नुपर्छ र जनप्रतिनिधिहरू चित्त नदुखाउनु होला होइन, म यो भन्न चाहन्छु। र यो उकालो बाटो काटिँदैछ, अहिले एउटा टेम्पो चलाउन खोजिएको छ, टेम्पो चढेको छैन। र यो काटिँदै गयो भने पर देखेका बस्तीहरू भिरमाथिको बस्ती हुँदा त्यतिखेर रोकथाम गर्नुभन्दा अहिले नै गर्नुपर्छ है भन्ने मेरो अनुरोध है दर्शक महानुभाव। र जुन यहाँ देखिरहनु भएको छ यतातिर यो भित्तामा हानिँदैछ सिधै, यो भित्ता भत्किएर झर्नेवाला छ पक्कै पनि। र समयमै रोकथाम गर्न सकेन र यो खोलालाई डाइभर्ट नगरपालिकाले गर्न सकेन भने, वडाले त सक्दैन, नगरपालिकाले डाइभर्ट गर्न सकेन भने यो अत्यन्त उच्च जोखिममा छ भन्दा फरक पर्दैन। तपाईँहरूले देश विदेशबाट हेरिरहनु भएको छ, कस्तो लाग्यो त मैले भनेको कुरा हो कि होइन, हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ होइन। र खोला सबै चाहिँ भित्तातिर गइरहेको छ अहिले। म फलामे पुलतर्फ अगाडि बढिरहेको छु। फलामे पुलको निकास त जे बेस क्याम्पतिर होला, तर यतातिर यो नानी केटाकेटीहरू पढ्न आउने बाटो भन्ने चाहिँ बेजोग नै हुनेछ, बिहालै हुनेछ। यो कुरा तपाईँलाई भन्न जरुरी छ। र आज खोला तिनतिर बाँडिएको छ र पनि खोला कट्न निकै गाह्रो परिरहेको अवस्था छ। ल यस्तो छ, खोलाको बगरै बगर गइरहेको छ। आज परेको एकैछिन एक घन्टा जति परेको आरिघोप्टे पानी पछिको यो जुन दृश्य तपाईँलाई म देखाइरहेको छु। र यहाँनिर पहिला 14 नम्बर वडाले ग्याबिन जाली लगाएको थियो होइन, तर ग्याबिन जाली जुन लगाएको ग्याबिन जालीको अस्तित्व यतिको छ, यतातिर सबै लगिसक्यो। र यहाँनिर चाहिँ यो खोलालाई डाइभर्ट गर्न सकेन भने बिजोग हुनेछ र फेरि पनि यहाँ यस्तो ठुलो एउटा जोखिम निम्तिनेछ। त्यसको लागि तपाईँहरूले समयमै सोच्नुपर्छ। कार्यवाहक मेयरज्यूले पनि सोध्नुपर्छ, वडा अध्यक्षज्यूले पनि सोध्नुपर्छ। र यदि समयमा यो सोचिएन भने यो निकै ठुलो समस्या हुनेछ। यो कर्नरबाट निकै ठुलो जोखिम छ है। भन्नुहोस् त, यो बाढी अहिले यसरी तर्न सक्ने अवस्था छैन र यहाँ गयो भने खुट्टा ढुङ्गाले हिर्काउने अवस्था छ। ल हेर्नुहोस् त, यो कर्नरमा भएको ढुङ्गामा ठोकिएर अलिकति खोला डाइभर्ट हुन खोजेको भए पनि अझै त्यस्तो अवस्था छैन। यहाँ हामी फलामे पुल पुग्न सक्ने अवस्था देखिरहेको छुइनँ। ल यस्तो छ है। ल अब उहाँहरू कसरी तर्नुहुन्छ हेरौँ। ए, यस्तो अवस्था छ। हेर्नुहोस् न, उहाँहरू पारी हिँड्दै हुनुहुन्छ। यस्तो विशाल बाढी छ अहिले।
अब दर्शक महानुभाव भन्नुपर्दा फलामे पुल यहाँ माथि देखिरहनु भएको छ नि तपाईँले है। यो फलामे पुलको निकास भनेको चाहिँ यो माथि बेस क्याम्पतिरको बाटो तपाईँलाई मैले देखाइसकेको छु। त्यहाँको बाटोबाट जान सकिन्छ, तर अधिकांश धेरैजनाको चाहिँ के छ भन्दाखेरि यहाँ आउनका लागि अथवा यो आउजाउ हरेकमा चाहिँ जस्तै अघि तरेको जस्तै तरिकाले तर्नुपर्ने अवस्था हुन्छ र विजयपुरै आउनुपर्ने हुन्छ। विजयपुर आउनका लागि तपाईँले मैले देखाउँछु यो बाटो भएर तर्नुपर्ने हुन्छ। तर यो बाटोमा अहिले विशाल बाढी देखिरहनु भएको छ, तपाईँले छल्किरहेको अवस्था छ होइन। यो भित्तामा ठोकिएको छ, यो बाढी भित्तामा ठोकिएर तपाईँको चाहिँ कस्तो अवस्थामा छ भन्दाखेरि चाहिँ यो अहिले देखिरहनु भएको छ यो भालु खोलाको पाइप भाँच्ने सम्भावना भनेर मैले पटक पटक भनिरहेको थिएँ। आज तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु बाढीमा, हेर्नुहोस् होला। यो भालु खोलाको पाइप हो, यो खानेपानीको पाइप। यहाँनिर आएर ढुङ्गा ठोक्यो भने के हुन्छ त हालत होइन। र यो यहाँनिर चाहिँ एउटा समयमा यसलाई सिधा खोला बगाउन सकिएन भने यतातिरबाट त तपाईँको ठुलो क्षति विजयपुरमा हुन सक्ने सम्भावना रहेको छ। र अब हुन त खोलाको धारो जता पनि बग्न सक्छ भन्ने कुरा तपाईँले भन्नुहुन्छ होला, तर यायोखा मार्ग यो पर देखिएको बस्ती हो, त्यो यायोखा मार्ग चाहिँ उच्च जोखिममा छ यतिखेर। यो मासतिरपछि यो भलिबल ग्राउन्डदेखि उतातिरको चाहिँ बाटो भत्कायो र त्यहाँबाट भत्काएर खोला तल गेबिन त बेसमा लगाएको छ, तर माथिबाट चाहिँ जुन तरिकाले तपाईँलाई भनौँ यहाँ यो ठाउँमा चाहिँ खोलामा चाहिँ तपाईँको चाहिँ ग्याबिन लगाएको छ है, तर माथि छैन र यी बस्तीहरू जोखिममा हुन सक्छन् र यो कुइनेटो हुनसक्छ, ठुलो कुइनेटो हुनसक्छ यहाँ। र यो कुइनेटो भएपछि तपाईँको के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ ठुलो जङ्गलको भिर हुनेछ र त्यो भिर भएपछि यसलाई सिधा खोलाले त्यहाँ हान्नेछ। र मैले प्रष्टसँग भन्छु है तपाईँलाई, यसरी यो ठाउँ चाहिँ उच्च जोखिममा छ यतिखेर। र धरान उपमहानगरपालिकाले समयमै यसलाई गम्भीर रूपमा लिएन भने यो एउटा ठुलो यो क्षेत्रको लागि यो बर्खामा क्षति हुने सङ्केत देखिएको छ दर्शक महानुभाव। र यतातिर जुन देखिरहनु भएको छ यो ठाउँ अग्लिएको छ यो खोला, र यसलाई मिसगिटीहरू चाहिँ पश्चिमतिर धकेलेर यो खोलालाई च्यानल बनाएर सिधा बनाउनु जरुरी देख्छु म। यदि त्यस्तो भएन भने मैले भनिसकेँ अघि नै, र जुन किराँत बस्ती झर्ने बाटो अर्थात् यहाँबाट विजयपुरबाट झर्ने बाटो कचान हुनेछ, यो तपाईँलाई मैले भन्नै पर्छ आज। र नारायण पथको जुन बाढी तपाईँलाई देखाएँ र त्योसँगै विजयपुरमा आइपुगेँ, विजयपुरको यो जुन चाहिँ सेउती बगरमा आइपुगेँ र सेउतीमा जुन अहिलेको यो बाढीको अवस्था देखाएँ तपाईँलाई, कस्तो लागिरहेछ आजको बाढी। र केही छिनको बाढी पानी पर्दा यत्रो ठुलो बाढी आयो र यहाँ केटाकेटीहरू तर्नुपर्ने अवस्था छ, बाध्यता। हेर्नुहोस् त, यस्तो खोलामा बच्चाहरू तरिरहँदा यहाँ पुल नबन्दाखेरिको एउटा पीडा थियो, त्यो पीडा हल त भएको छ पुल बनेर, तर के गर्ने अवस्था यस्तै छ होइन। र यो अवस्थाले के भन्छ भन्दा हेर्नुहोस् त, यो खानेपानीको पाइप यसरी खोलामै छ र समयमै यसलाई जुन तरिकाले रोकथाम गरेन भने यो पहरा पनि झर्न लागेको छ। यो विजयपुर डाँडाको पहरा हो, यहाँनिर चाहिँ एउटा ठुलो ढुङ्गा छ, यो ढुङ्गाले यसलाई रोकथाम गरेको देखिन्छ। तर यो पहरामा पनि हानेर अथवा खोलाले डाइरेक्ट यहाँ ठक्कर दिएर अहिले यो पनि जोखिम अवस्थामा रहेको म यहाँलाई जानकारी गराउँछु। र यिनै कुराहरू राखेँ आज। र सर्दुका अरू बस्तीहरू अथवा अरू क्षेत्रमा पनि त्यस्तै होला, तर सेउतीको यो विजयपुर क्षेत्रको यो क्षेत्र चाहिँ अत्यन्त जोखिम बनेको छ। दाजु नमस्कार, यहाँको परिचय भन्नुहोस् न।
हजुर नमस्कार, मेरो तारावीर श्रेष्ठ।
दाजु, यो ठाउँ कतिको जोखिम देख्नुहुन्छ? यो भित्ता हान्यो भने त यायोखा मार्ग त जोखिममा देखिन्छ होइन र?
तपाईँको यो यहाँ वर्षै पछि यस्तै हो।
है,
हजुर, वर्षै पछि अलिकति बनाउने कार्यक्रम हुन्छ, वर्षा सकिएपछि फेरि वर्षा सुरु भएपछि सेम यस्तै प्रब्लम हो, यो भइरहेको छ, धेरै वर्ष भइसक्यो।
भनेपछि तपाईँलाई व्यक्तिगत रूपमा कतिको जोखिम लाग्छ यो ठाउँ? हेर्नुहोस् त, यो भित्ता हान्यो भने त यता कोप्रो हुन्छ, यो
हजुर, तपाईँको जोखिम त धेरै जोखिम छ नि, किनभने अब खोलाको कुनै बाटो हुँदैन, कहिले पल्लोपट्टिबाट भएर जान्छ, कहिले वल्लोपट्टिबाट भएर जान्छ, त्यही भएर जोखिम त जोखिमै छ।
समयमै बिचमा बनाउनु पर्छ भन्ने कुरा हो होइन?
हजुर हजुर हजुर, हो, सम्भव त गाह्रो छ, यो त सम्भवै छैन गाह्रो।
तर यो सम्भव देखिएन, नगरपालिकाले वडाले गर्ने कुरै आएन है।
हजुर हजुर हजुर, यसको लागि गाह्रो छ।
साह्रै समस्या छ।
हजुर, एकदम।
जोखिम छ।
जोखिम छ, जोखिम।
तपाईँ घर चाहिँ विजयपुर कहाँ?
मेरो विजयपुर पञ्चकन्या मार्ग।
ए ल, हस्, धन्यवाद।
हजुर, हस्, हस्।
जुन खोलाको बहाव अत्यन्त सानो पानी पर्दा यस्तो हुन्छ भने भोलि हप्ता दिनसम्म झरी लाग्यो भने यो खोलाको अवस्था के होला र यसले के क्षति गर्ला भन्ने कुरा अहिले नै तपाईँले सतर्कता अपनाउनु भएन र सतर्कता अपनाइएन भने यसले निकै ठुलो जोखिम निम्त्याउनेछ। र यो माथि देखिरहनु भएको छ फलामे पुल बनेको छ। फलामे पुलको निकास बेस क्याम्पतिर भयो, तर यतातिर हुन नसक्ने सङ्केत देखिएको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज तपाईँलाई कस्तो लाग्यो यो मेरो रिपोर्टिङ र यो क्रममा तपाईँलाई मैले जानकारी दिएँ, खबरदारी पनि गरेको छु र यो यसरी खबरदारी गरिरहँदा भोलि गएर कुनै त्यस्तो खालको अवस्था नआओस् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।